नमस्कार, उज्यालो खबरमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। यति बेला चाहिँ म भोजपुरमा छु र भोजपुरको पनि अरुण गाउँपालिका वडा नम्बर 6 मा रहेको छु म, पालपाले भन्ने ठाउँमा। र यो ठाउँमा तपाईँले पछाडि यहाँ देख्न सक्नुहुन्छ, यो एउटा रुद्राक्षको बोट हो र मसँगै उभिनुभएका बिनोद राई, उहाँ चाहिँ करिब 7-8 वर्षदेखि यही रुद्राक्षको व्यवसाय गर्नुहुन्छ। रुद्राक्षको व्यावसायिक स्थितिको बारेमा कस्तो छ भन्ने बारेमा म उहाँसँग छोटो कुराकानी गर्दैछु। बिनोदजी, स्वागत छ।
हस्, धन्यवाद हजुर।
तपाईँ यो रुद्राक्षको व्यापारमा कसरी आउनुभयो?
अब के छ भने एउटा हामी भोजपुरवासी भएको हुनाले स्वाभाविक रूपमा भोजपुरमा पहिले नै सबैभन्दा अगाडि षडानन्द गुरुले चाहिँ यहाँ रुद्राक्ष वृक्षारोपण गर्नुभएको भन्ने कुरा छ। एउटा त्यो आधारमा पनि भोजपुरवासी भएको हुनाले पनि स्वाभाविक रूपमा योसँग अलिक बढी चिनजान भएको कारणले यो व्यवसायमा लागि हो।
यो रुद्राक्षको व्यापार गर्दाखेरि पनि फाइदा हुने रहेछ भन्ने गरेको सोच चाहिँ तपाईँमा कहिलेदेखि र कसरी आयो?
अब यस्तो छ, अब रुद्राक्ष व्यवसाय कुनै पनि व्यवसाय फाइदा र स्वाभाविक रूपमा फाइदाका लागि मात्रै गरिने नै हो होइन, अथवा टिकाउपन गर्नका लागि हो। अर्को कुरा के छ भने नेपालमा यत्रो ठुलो बेरोजगारी समस्या, जुन बेरोजगारी समस्या छ, जागिर सबैले पाउनै पर्ने स्थिति छैन, कि विदेशिनु पर्ने होइन कि त जागिर खानुपर्ने भएको हुनाले, कि व्यवसायमा चाहिँ आउनुपर्ने भएको हुनाले, म आफै पनि कमर्सको विद्यार्थी भएको हुनाले म व्यवसायमा आएको र व्यवसाय छान्दै गर्दाखेरि मैले आफ्नै लोकल अथवा घर गाउँ बसिकन गर्ने खालको व्यवसाय भएको हुनाले के गर्ने भन्ने कुरामा मैले रुद्राक्ष व्यवसाय र हाम्रो यहाँ जमिन पनि अब यहाँ चाहिँ 50-60 रोपनी जमिन जसलाई चाहिँ उपभोग गर्दै आफ्नो परिवारसँग पनि बस्न पाइने र थोरै आर्थिक लाभ पनि गर्न पाइने भएको हुनाले म यो रुद्राक्ष व्यवसायमा लागेको हुँ।
अहिलेसम्म तपाईँले कति लगानी गरिसक्नुभयो रुद्राक्षको व्यवसायमा?
अब यस्तो छ, लगानीको विषयको कुरा गर्दाखेरि लगानी त धेरै हुन्छ र प्रत्येक साल हामीलाई नाफै आउँछ भन्ने पनि होइन। कुनै साल बराबरीमा पनि बसिन्छ, कुनै साल थोरै नाफा पनि हुन्छ, कुनै साल घाटा हुने पनि स्थिति छ। अब यो रुद्राक्षको नि दुईवटा प्रकारमा छ, दुईवटा मार्केटमा छ अहिले, एउटा चाइना र एउटा इन्डिया, जसमा अब हामीले चाहिँ
ठिक छ, बजारको बारेमा म भन्छु। अहिले चाहिँ लगानी, रुद्राक्षको व्यापार गर्दा गर्नुपर्ने लगानी चाहिँ के केमा हो?
हजुर अब लगानी यस्तो छ, बिरुवा हामीले बिरुवा लगाउँछौँ, बिरुवा अलिक राम्रो जातको बिरुवाहरू महँगै पर्छ, 10,000।
कहाँ पाउँछ बिरुवा?
अब यस्तो छ, विभिन्न ठाउँमा छ, भोजपुरको विभिन्न ठाउँ, शङ्खसाको विभिन्न ठाउँमा राम्रा जातका बिरुवाहरू छन्, जस्तै बोटहरू छन्, ती बोटबाट क्रस गरेर लिएर आउँछौँ, जसलाई हामीले 10,000देखि 20,000, 25,000, 30,000सम्म तिर्छौँ एउटा बिरुवालाई ल्याएर रोप्छौँ र त्यसको 5 वर्षपछि उत्पादन सुरु हुन्छ। जसमा पनि बिरुवाको विभिन्न प्रकारहरू छन्। अब कुनै मुखीदार लाग्ने र कुनै चाइनिज आइटम राम्रो बनिने, अब चाहिँ नामहरू विभिन्न छन्, नाम हुसिङहरूदेखि लिएर होइन, अब सामेट दाना चाहिँ अब मेखुवा, हरेक हरेक आइटमहरू छन्। ती आइटमहरूको बिरुवाहरू चाहिँ विभिन्न रेटमा पाउँछ, जो आफूलाई जुन इन्ट्रेस्ट लाग्छ त्यो बिरुवा ल्याएर हामीले रोपेका छौँ।
कस्तो बिरुवा ल्याउँदाखेरि कस्तो फल दिन्छ र मुनाफा दिन्छ भन्ने कुरा त यकिन हुन्छ होला नि त बिरुवा ल्याउँदै, होइन?
त्यो त मार्केटले गर्ने कुरा हो। जस्तै मार्केटले चाहिँ कस्तो छ भने चाइनिज आइटमकोमा चाहिँ मार्केटमा विभिन्न प्रत्येक वर्षमा चाहिँ चाइनिजको इन्ट्रेस्ट चाहिँ अथवा चाहिँ टेस्ट बदलिरहेको छ, उनीहरूको चाहिँ उनीहरूले खोजेको आइटमहरू बदलिरहेको छ, त्यो अनुसारले हुन्छ। अब योभन्दा अगाडि धेरै 3-4 वर्ष अगाडि चाहिँ एउटा आइटम राम्रो बिक्थ्यो भने अहिले त्यो आइटम नबिकिरहेको छ, अर्को आइटम खोजिरहेको छ, त्यो अनुसारले डिपेन्ड रहन्छ कति नाफा
आइटम चाहिँ कस्तो वा भनौँ न, यो रुद्राक्ष चाहिँ बजारले हरेक वर्ष फरक फरक चाहिन्छ, नयाँ नयाँ चाहिन्छ भनिरहँदाखेरि रुद्राक्ष हेर्दा त सबै दाना देखिन्छन् अथवा हेर्दाखेरि त्यसमा कति मुखे भनेर हेर्ने होला कि त्योदेखि बाहेक अरू पनि हुन्छ यसमा चाहिँ हेर्नका लागि, चिन्नका लागि, प्रयोग गर्नका लागि उपयोगितामा?
अब यसको यस्तो छ, मेन पहिले सुरुमा स्टार्ट भएको यसको बिजनेस व्यापार स्टार्ट भएको रुद्राक्षको भनेको यसको मुखीदारबाट हो। यसको चाहिँ मुखीदार चाहिँ 7 मुखेभन्दा माथिकोलाई चाहिँ अलिक ठुलो मुखी भन्छ, 8-10देखि लिएर 21, 22, 24 अथवा 28सम्म भन्ने खालको ठुल्ठुला हुन्छन्। 21 मुखे चाहिँ अलिकति राम्रो हाई प्राइसमा डिमान्डेड अथवा धेरै कम फल्ने चाहिँ 21 मुखे कम फल्छ, 21भन्दा माथिको दानाहरू अलिक कम फल्छन्। अब ती दानाहरूको खास गरी पहिलो कुरा चाहिँ इन्डियन मार्केटको लागि चाहिँ त्यो मुखीदारको कुरा हो। अब अहिले चाहिँ चाइनिज आइटम भनेपछि औषधि मेडिसिन प्रयोग गरेर अहिले चाहिँ चाइनिज आइटम त्यही जुनमा चाहिँ के अरे जुन रुखमा चाहिँ मुखीदारहरू फल्छ त्यही रुखलाई चाहिँ औषधि प्रयोग गरेर अलिकति दाना चिल्लो बनाएर चाइना पठाउने काम गरिरहेका छौँ।
भनेपछि चिल्ला खालका दाना भयो भने पनि त्यसले पनि मूल्य पाउँछ।
मूल्य पाउँछ।
चिल्ला दाना कसरी बनाउने?
चिल्ला दाना बनाउनका लागि हामीले त्यो फुल फुल्नु स्टार्टेडदेखि 3 चोटि 4 चोटिसम्म औषधि हान्छौँ, जुन चाइनाबाटै प्रोभाइड हुन्छ त्यो औषधि। त्यो औषधि प्रयोग गरिसकेपछि दाना अलिक केही चिल्लो हुन्छ।
समग्रमा अहिलेसम्म तपाईँले चाहिँ बिरुवा ल्याउनदेखि हुर्काउन, संरक्षण गर्न र ठुलो रुख बनाएर उत्पादन गरेर बेच्नसम्म, ट्रान्सपोर्टेसनसम्मलाई गर्दाखेरि तपाईँको अहिलेसम्म कति इन्भेस्ट भइसक्यो?
हजुर, इन्भेस्ट करिब 1 करोड माथि।
त्यो 1 करोड रुपियाँको इन्भेस्टले तपाईँले कति कमाउनु भयो
त्यो त र त एकर्डिङ टु the मार्केटै भन्छ होइन।
लगभग अहिलेसम्मकै कुरा गरौँ न त।
अब यस्तो छ, त्यो कस्तो छ भने त्यसलाई चाहिँ अब हामी अहिलेसम्म सर्भाइभ हो, सर्भाइभ मात्रै छ, त्यस्तो धेरै मात्रामा कमाइरहेको छैनौँ। तर अब के छ भने लगानी सुरक्षितै छ, हामीले त्यो फिल गरिरहेको छु मैले चाहिँ।
अब यसमा कहिलेकाहीँ अचाक्ली नाफा हुने, कहिलेकाहीँ नहुने त्यस्तो पनि हुँदो रहेछ नि।
हो, त्यस्तै हुन्छ, त्यो हुन्छ।
कसरी त्यो चाहिँ केले निर्भर गर्छ?
त्यो अब यस्तो छ, त्यो औषधि कस्तो मात्रामा पाइयो, औषधि कसरी हानियो, औषधि कसरी चाहिँ अब त्यो बिरुवाले कसरी लियो, त्यो मात्रामा फरक पर्छ अथवा क्वान्टिटीको मात्रामा फरक पर्ने कुरा भयो।
यो औषधि नलगाइकन बिना औषधि प्रयोग गरेको दाना चाहिँ राम्रो कि औषधि प्रयोग गरेको दाना राम्रो?
अब अहिले प्राइस हेर्ने हो भने त औषधि हानेर प्रयोग गरेको राम्रो, औषधि प्रयोग गरेर गएको चाहिँ राम्रो प्राइसमा गइरहेको छ। नहानिकन राखेको दाना त सामान्य 15-20 रुपियाँ केजीले उठाउने गर्नुहुन्छ।
ए यो व्यवसायलाई अझ व्यवस्थित बनाउन, अझ फैलावट बनाउन के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? राज्यको तहले यो गरिदियो भने चाहिँ यो व्यवसाय, यो खेती अझ विस्तारित हुने थियो, अझ राम्रो हुने थियो भन्ने लाग्छ?
अब यस्तो छ, मान्छेको आयस्तर यो क्षेत्रमा कमसेकम 1 नम्बर प्रदेशको भोजपुर जिल्लादेखि लिएर धनकुटा, केही मात्रामा धनकुटा, भोजपुरको त अधिकांश अब यो उत्तरी बेल्टको धेरै भाग र सङ्खुवासभाको चाहिँ एबभ टोटल जस्तै भागमा चाहिँ मान्छेको आयस्तर उकास्नका लागि यसले ठुलो टेवा पुर्याएको छ। र राज्यले पनि कस्तो छ भने कृषकलाई अहिले हाम्रो चाहिँ सङ्घहरू बनिएको छ। म चाहिँ के अरे सङ्घहरू दर्ता भएका छन्, केन्द्रीय सङ्घदेखि लिएर प्रदेश, प्रदेशदेखि लिएर जिल्ला, जिल्ला सङ्घहरूले हाम्रो चाहिँ भनाइ के छ भने कृषकलाई कृषक घोषणा गरेर एउटा कृषक प्रमाणपत्र दिएको भए राज्यले, अथवा चाहिँ अब हेर्नु होला, अब ब्याङ्कले कुनै पनि ब्याङ्कले लोनहरू हेर्ने बेलामा यो चाहिँ रुद्राक्षको बोटहरू हेरेर उसलाई चाहिँ कृषकलाई एउटा चाहिँ लोन प्रवाह अथवा लोन काहीँ खानु पर्यो, उसलाई केही समस्या पऱ्यो भने काहीँ भने यो बोटलाई चाहिँ उसले भ्यालुएसन गरेको छैन। राज्यले कमसेकम उसलाई प्रमाणपत्र कृषकलाई कृषि प्रधान देशमा कृषकलाई एउटा खालको प्रमाणपत्र वितरण गरिदिएको भए अथवा चाहिँ स्थानीय उसले नै चाहिँ कभर गरिदिएको भए। अब यसलाई चाहिँ बिउको कुरा, बिरुवाको कुरा रह्यो, चाहिँ के अरे मलको, र विशेष त यो क्षेत्रमा चाहिँ अलिकति सुक्खाग्रस्त, बढी सुक्खा हुने क्षेत्र भएको हुनाले धेरै ठाउँमा सुक्खा हुने भएर बिरुवाहरू मरिरहेको स्थिति भएको छ र जसलाई चाहिँ हामीले पानीको सिँचाइको व्यवस्था चाहिँ राज्यले गरिदिएको भए हामीलाई टेवा पुग्ने थियो।
हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
र हामीले रुद्राक्षको उत्पादनदेखि लिएर बजारको अवस्थासम्मको बारेमा हामीले बिनोद राईसँग कुराकानी गऱ्यौँ र उहाँसँगको यो कुराकानी हेरेपछि तपाईँलाई कस्तो लाग्यो? रुद्राक्ष खेतीलाई अझ फैलावट गर्नका लागि के गर्नुपर्छ? तपाईँले आफ्नो सुझाव पनि हाम्रो कमेन्ट बक्समा लेख्नुहोला र हामी फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। तबसम्मका लागि भूमिराज पराजुलीलाई बिदा दिनुहोस्। नमस्ते।